छोरीको घर हो र पनि ठिकै छ, मेरो अभिभावक म होइन। तर कसैको पनि यस्तो अनाधिकृत रूपमा हानि नोक्सानी हुनु चाहिँ हुँदैन भन्ने हो, तर भइदिन्छ, त्यसमा चाहिँ नै हामीले चित्त दुखाउने कुरा हुँदैन होइन। जे हुन्छ त राम्रो काम।
भनेपछि तपाईँलाई कर्मचारीबाट तपाईँलाई धोका भएको हो, किनकि कसरी नाममा मेरो भयो त, कसरी नक्सा पास भयो त, आफै भन्नुभयो, आफै प्रश्न गर्नुभयो, जब तपाईँसँग छ घर कसरी बन्यो हाम्रो प्रश्न पनि छ।
हजुर होइन, त्यो जमिन गलत के अरे जमिन गलत थियो भने होइन, त्यो कसरी चाहिँ पूर्जा दिए, कसरी दिने त मार्फत नापी हो नि त।
फेरि तपाईँलाई कर्मचारी धोका दिएको हो
एउटा रातो कागज दिन्छ पूर्जा होइन, त्यसको भरमा आफ्नो यो तेरो सम्पत्ति, यो तेरो जमिन भन्ने हुन्छ होइन। अब नक्सा पास भयो, राजस्व तिरियो होइन, ब्याङ्कले पनि पत्तायो सबै कुरा होइन। त्यो वडाको चाहिँ चार किलो नभइकन त अब चाहिँ ब्याङ्कले पनि डोने के अरे लगानी गर्ने कुरा हुँदैन। त्यसले गर्दाखेरि के भयो,
भनेपछि मालपोत कार्यालय लगायतका कर्मचारीहरूले तपाईँले एक रुपियाँ नदिइकन घुस नखाइकन लाल पूर्जा बन्यो
म दिन्न, नियमित कुरा हो भने त उनीहरूले पनि लिनुहुन्न होइन। तर लाल पूर्जा के पैसा दिएर मात्रै लाल पूर्जा बन्छ र के हो यो कुरा?
होइन भन्ने कुरा नि। अब एउटा चाहिँ तपाईँलाई चाहिँ छ नि, अब धेरै पैसा खुवाएर हडपेको हुनसक्छ भन्ने आरोप लागेको छ सन्दर्भमा चाहिँ, अब पैसा नखाएर त कर्मचारीले काम गरेन होला भन्ने सन्दर्भमा प्रश्न उठ्यो कि यो चाहिँ।
त्यो पैसा खुवायो भने चाहिँ बरु पैसा भयो नि, म कसैलाई त्यसै भ्रष्ट बनाउनु चाहन्न, म आफू पनि हुन्न हो कि। तर त्यो भ्रष्ट गर्नेलाई किन गलत काम कुरा गर्न भन्दा त्यो पैसा चाहिँ म चाहिँ यतै के अरे पुलहरू बनाउँछु, बाटोहरू बनाउँछु, गरिब दुखीलाई सहयोग गर्छु, त्यो गर्दै पनि आएको छ होइन। र यस्ता खालका कुरा नसोच्नु ल। अब सबै फेरि हजुर
हजुरको भनाइमा त लहरो तान्न पहरो गरिदिने अवस्था आयो, लहरो तान्न पहरो गरिदिने अवस्था आयो। यो पनि राम्रै कुरा गर्नुभयो, किनभने नक्सा पास, विद्युत राख्ने, झारो राख्ने, यी सबै त त्यत्तिकै हजुरले त प्राधिकरण त्यत्तिकै आएर दिएन, स्वीकृति नै दियो होला, झारो खानेपानी पनि त्यत्तिकै आएको होइन होला।
धार राख्ने होइन, दस्तुर बुझाउनु पर्दो रहेछ। दस्तुर बुझाएपछि अब पाइन्छ।
अन्तिम प्रश्न, अन्तिम।
मेरो चाहिँ होइन, डोजरले अहिले अलिकति हानेर गएको छ होइन, अब यसलाई हजुरले पुरै भत्काउनुहुन्छ कि यसलाई नै मर्मत गर्नुहुन्छ के छ?
ल त्यो चाहिँ पछिका कुरा हुन्छ, के गर्नुपर्छ होइन। गर्लान् भन्लान् नि त उनीहरूले पनि, किन भत्काएको त्यही विषयमा मलाई चाहिँ कन्फ्युज छ।
अब यसलाई तपाईँले अब सरकारसँग बसेर टुङ्गो लगाएर आफ्नो जमिन कति हो, सार्वजनिक जमिन कति हो त्यो छुट्याएर गर्नुहुन्छ।
ल ल ल है साथीहरू, ल ल म यहाँ होइन,
यत्रो घर बनाउँदा पनि भाइरल त हुनुभएको थिएन, अहिले भत्किँदाखेरि एकदम भाइरल हुनुभएको छ, के छ यसको कारण?
तपाईँहरू खुसी भएपछि म त खुसी भइहालेँ। अब होइन, म त्यस्तो सानो चित्त गर्ने मान्छे पनि होइन कि एउटा चाहिँ त्यस्तो हानि नोक्सानी कहिले विवेक पुऱ्याएर विवेक नपुर्याइकन कहिले गई कानुनी कहिले काम नपुऱ्याएको सबैको काम पुरा हुन्छ नि।
अब असली कुरा सरकारले होइन, हजुरको पनि हजुरले अघि भन्नुहुन्थ्यो नि चित्त दुखेको छ, कानुन लगाउनु, यो सरकारले वास्तविकता पत्ता नलागिकन त त्यसै त ढाल्दैन गर्दा
त्यस्तो कुरामा मैले चाहिँ नि दुःख मान्ने कुरा छैन। चित्त दुखेको त भनेको छुइनँ होइन, चित्त किन दुखाउने, चित्त दुखाएको छैन। यस्ता क्रमहरू देशमा भइरहन्छ होइन। वा माओवादीहरूले चाहिँ प्रचण्डजीले 17-18 हजार मान्छे मार्दा र 200-250 चाहिँ के अरे अब ब्याङ्कहरू लुट्दा यस्ता चाहिँ पुलहरू कति भत्कायो, कति मठ मन्दिरहरू हिन्दूका धर्मका मान्छेहरू मारे भत्कायो होइन। र त त्यो मान्छे चित्त दुखाएन, प्रचण्डले बनाउनु पर्छ प्रधानमन्त्री भन्छन् होइन। यो अहिले पनि त के कस्तो गतिविधि भइरहेछ र पनि उही हो भन्छ होइन। त्यसले गर्दाखेरि एउटा असल विचार भएको मान्छे, देश विकास गर्ने मान्छे, सरल मान्छे होइन, देशले खोजेको छ होइन, देशले खोजेको छ। अब चाहिँ जनताले खोजेका छन्, त्यो कुरा पाउनुहुन्छ।
जोस।